नमस्कार आदरणीय श्रोताबिन, बुटोल एफएम 94.4 मेगाहर्ज र प्रवासी अनलाइन रेडियो युएईबाट एकैसाथ प्रसारण भइरहेको बुटोल एफएम 94.4 मेगाहर्जको पृथक कार्यक्रम परदेशीको आवाजको पर्खाइमा बस्नुहुने आदरणीय तमाम लाखौं श्रोताबिनहरूमा म कार्यक्रम प्रस्तोता दामोदर आलेको नमस्कार। आदरणीय श्रोताबिन, कार्यक्रम परदेशीको आवाज हामीले युएई को रसल खेमामा तयार पारेका हौं र यस कार्यक्रममा युएईमा रहेका नेपालीहरू साथसाथै नेपाल भन्दा बाहिर विदेशमा रहेका नेपालीहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौं कि ती नेपालीहरू विदेशमा बसेर के कस्ता कामहरू गरिरहेका छन्, आफूले गरेको कामबाट कतिको सन्तुष्ट या असन्तुष्ट, देशप्रतिको माया कति र नेपाली वर्तमान राजनीतिमा चासो कति त, अझ भनौँ भने घर परिवारसँग टाढा बस्दाका विडम्बनाहरू के कति त। यस्तै विभिन्न प्रसङ्ग परिधिभित्र रहेर हामी कार्यक्रम परदेशीको आवाजमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौं र त्यति मात्र नभएर हाम्रो देश नेपालको वर्तमान जल्दो बल्दो घटनाक्रम र विभिन्न समस्याहरूलाई विषयवस्तु बनाएर पनि हामीले चर्चा परिचर्चाहरू गर्ने गर्छौं। आदरणीय श्रोताबिन, आजको कार्यक्रम परदेशीको आवाजको 27औं भागमा मैले सधैँ जस्तो एकजना व्यक्तित्वलाई मेरो कार्यक्रममा निम्ताएको छु र आज म युएई को रसल खेमामा बसेर रोह अल इतिहाद रेस्टुरेन्ट सञ्चालन गर्दै आउनुभएका काभ्रे पलाञ्चोक जिल्ला सर्स्यु खर्क गाविस निवासी केदार बडालज्यूलाई आजको कार्यक्रम परदेशीको आवाजको 27औं श्रृङ्खलामा निम्ताएको छु र आज मैले उहाँसँग विदेशमा बसेर व्यवसाय गर्दाका समस्या, विभिन्न उतार चढाव र उहाँकै जिन्दगीका उतार चढावको बारेमा पनि कुराकानी गर्नेछु र म उहाँलाई स्वागत गर्न गइरहेको छु। केदारजी, तपाईँलाई कार्यक्रम परदेशीको आवाजमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै राम्रो छ,
जे होस् जिउलाई आराम छ।
जिउलाई आराम छ।
कति वर्ष भयो तपाईँ युएई आउनुभयो?
युएई आएको 11 वर्ष भयो लगभग।
पहिलो पटक विदेश नेपाली भूमि छोडेर तपाईँ युएई नै आउनु भयो कि योभन्दा अगाडि कतै जानुभएको थियो त?
युएई नै आएको हुँ, युएई नै आएको।
युएई आउनुभयो, साह्रै लामो समय बिताउनु भएको छ नि युएईमा।
बस्दा बस्दै समय बितेछ, पत्तै पाइनँ।
हजुर हजुर,
अब एक वर्ष दुई वर्ष बिताएर फर्क्यौँला जाउँला भन्ने सोच राख्दा राख्दै अब यत्रो समय बितेछ, पत्तै भएन।
त्यही त, नेपालबाट आफ्नो देश छोड्दाखेरि एउटा देश छोड्दाको पीडाले पनि युवाहरूले एक दुई वर्षमै म फर्किन्छु भनेर आउँछन्, तर चाहिँ यहाँको वातावरण राम्रै बन्यो भने, राम्रै आम्दानी गर्यो भने चाहिँ सायद नेपाल जाने कुरा चाहिँ बिर्सन्छन् होला।
होइन, नेपाल जाने कुरा बिर्सिने होइन, तर अब
भन्नाले अब चाहिँ नेपालमा फर्केर केही गरौँ भन्ने।
कामलाई निरन्तरता अब दिनै रहनुपर्छ। अब जस्तै अब मेरै केसमा पनि म 2003 अप्रिलमा चाहिँ दुबई आएको हुँ।
हजुर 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 हजुर,
त्यति बेर आएर मैले चाहिँ एउटा कम्पनीमा एउटा हेल्परको कामबाट सुरु गरेको हुँ। मैले
के कम्पनीमा आउनु भएको थियो तपाईँ त्यति बेला?
प्रेस्टिज सेक्युरिटी सर्भिसेस भन्ने कम्पनीमा मैले हेल्परबाट सुरु गरेको हुँ।
हजुर हजुर
अनि जब त्यति बेला त्यहाँ काम गर्थेँ त्यति बेला मलाई चाहिँ लाग्थ्यो अब एक दुई वर्ष म काम गर्छु जान्छु। तर जब जब काम गर्दै गयो, काम गरेपछि आफ्नो प्रभाव कम्पनीमा बढाउँदै गइयो, प्रमोसन खाइँदै गइयो, सुपरभाइजर, एसिस्टेन्ट म्यानेजर, फुल म्यानेजरदेखि लिएर डिपार्टमेन्ट म्यानेजर र अपरेसन म्यानेजरसम्म मैले यसरी चाहिँ आफ्नो कार्यकालमा चाहिँ नि धेरै कामहरू गरेँ होइन।
हजुर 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 हजुर
र अहिले आएर अब रेस्टुरेन्ट खोलेर बसेका छौँ होइन।
हजुर हजुर। पहिला कुरा गरौँ, तपाईँ 11 वर्ष अगाडि आउनु भएको थियो, हेल्परमा भनिसक्नु भएको छ तपाईँले, होइन?
हजुर।
त्यति बेला तपाईँ कुनै मेन पावर कम्पनीबाट आउनु भएको थियो कि अब आफन्त कसैले मिलाएर आउनु भएको थियो?
अब एकजना एमआर ग्रुप भन्ने काठमाडौँ त्रिपुरेश्वरमा यो कम्प्युटर इन्स्टिच्युट खोलेर बस्नुभएका मृगेन्द्र राज श्रेष्ठ भन्ने एकजना मान्छेले मलाई चाहिँ पठाउनु भएको यहाँ।
हजुर हजुर।
अब एक किसिमले भन्दा उहाँले यहाँ जब फिक्स छ भनेर मलाई पठाउनु भएको हो।
हजुर हजुर।
तर यहाँ आउँदाखेरि थाहा लाग्यो अब ती सबै अब झुट रहेछन् र यहाँ आएर मैले आफै सङ्घर्ष गरेर जब खोज्नु पर्यो होइन।
हजुर हजुर।
र लगभग 75-80 दिन जति उसै बसेर त्यसपछि जब पाएर जस्तो जब भए पनि गर्ने भन्ने हिसाबले
75-80 दिनसम्म तपाईँ जबविहीन बस्नुभयो, जागिरविहीन बस्नुभयो।
जबविहीन बसेँ, जागिरविहीन बसेँ। त्यसपछि बल्ल एउटा सानो काम चाहिँ त्यो प्रेस्टिजमा पाएको भएर 1,35,000 नेपाली रुपिस 2003 सालमा मैले पे गरेको हुँ।
कति जति लगानी गर्नुभएको थियो तपाईँ आउँदाखेरि? त्यो बेलामा कति महत्त्व थियो त्यो 1,35,000को त्यो बेलामा?
त्यसको महत्त्व अब अहिले भन्दाखेरि लगभग लगभग 14-15 लाखको महत्त्व थियो त्यति बेला, अझ बढी थियो।
त्यही त, त्यति धेरै पैसा हालेर आउँदा पनि तपाईँ सुरुमा जागिरविहीन हुनुभयो झन्डै 3 महिना।
जागिरविहीन झन्डै 3 महिना भिसा हुन्थ्यो त्यति बेला भिजिटमा।
हजुर हजुर।
मैले 75-80 दिन कम्प्लिट गरेपछि अनि बल्ल काम पाएको हुँ। लास्टमा जस्तो भए पनि काम गर्छु भनेर त्यही हेल्परमै छिरेर मैले काम सुरु गरेँ।
लागत जसरी भए पनि उठाउनु पर्छ भन्ने।
उठाउनुपर्छ भन्ने एउटा त्यो भयो, किनभने सबै पैसा आफूसँग थिएन, ऋण पनि काटेर आइएको थियो।
हजुर हजुर।
अनि अब घरको चाहिँ फाइनेन्सियल अवस्था पनि त्यति दह्रो थिएन त्यति बेला होइन।
हजुर हजुर।
र त्यो पैसा पनि उठाउनु पर्यो, अब अलिकति समय त बसेर कमाउनु पनि पर्यो भन्ने दृष्टिकोणले बसियो, 3 वर्ष बसियो।
हजुर हजुर।
3 वर्षपछि अब चौथो वर्ष भएपछि अब अपग्रेड भइयो, सुपरभाइजरमा गइयो चौथो वर्ष, पाँचौँ वर्ष एसिस्टेन्ट म्यानेजर भयो, छैटौँ वर्षमा फुल म्यानेजर भएँ म होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि अब
सुरुमा कति खानुभयो तपाईँले तलब
800 दिराम मेरो स्यालेरी थियो त्यो बेलामा 2003मा।
त्यो बेला? हजुर। खाना बस्न कम्पनीले दिन्थ्यो कि राम्रै मान्न नमिल सन्तुष्ट हुनुहुन्थ्यो?
खाना बस्न कम्पनीले दिनु, त्यति बेला सन्तुष्टै थिएँ म, सन्तुष्ट।
पछिल्लो क्रममा अहिले त तपाईँ व्यवसाय बनिसक्नु भएको छ, सायद जागिर छोडिसक्नुभयो होला।
हजुर, छोडिसकेँ।
जागिर छोड्नुभन्दा अगाडि सुरुमा 11 वर्ष अगाडि तपाईँले 800 दिराम खानुभयो, पछिल्लो तलब कति खानुभयो?
हजुर हजुर। पछिल्लो तलब 12,000 दराम थियो मेरो, 12,000 दराम थियो।
12,000 दिराम। निकै राम्रो प्रगति गर्नु भएछ नि त। 11 वर्षमै तपाईँको जीवनलाई पैसासँग दाज्ने हो भने त सिधै उल्टाइदिनु भएछ।
अब हामी नेपाली हौँ, परिश्रम इमान्दारीपूर्वक परिश्रम गर्न पछि हट्दैनौँ कहिले पनि।
हजुर हजुर।
र हामी नेपाली भएकोमा हामी गर्व गर्छौँ। एउटा सानो पोस्टमा छिरेर होइन, सानो पोस्टमा कम्पनीमा छिरेर थोरै समयमा चाहिँ अब प्रमोसन खाएर चाहिँ अब अपडेट भएको सायदै म पनि नम्बरमै पर्छु होला, 1-2 नम्बरमै पर्छु होला।
हजुर हजुर। हजुर हजुर। सायद तपाईँमा त्यो क्यापासिटीहरू पहिले थियो होला।
हजुर हजुर। हामी नेपाली हौँ, परिश्रम गर्न पछि पर्दैनौँ कुनै पनि।
हजुर हजुर।
इमान्दारीपूर्वक लगनशील भएर काम गर्न हामी नेपालीले जानेका छौँ होइन। र इमान्दारिता, लगनशीलता र मेहनत यदि 3 कुरा भयो भने हामी कहीँ पनि राम्रोसँग काम गर्न सक्छौँ र काम गराउन सक्छौँ।
अहिले होटल व्यवसाय हुनुहुन्छ तपाईँ र तपाईँ रोह अल इतिहाद नामक होटल युएईको रसल खेमा नखिलमा सञ्चालन गर्दै हुनुहुन्छ र अहिले हामी तपाईँकै रेस्टुरेन्टमा बसेर गफ गरिरहेका छौँ।
हजुर हजुर
यो मौका पनि हामीलाई जुर्यो, एकदमै खुसी छु म पनि, होइन?
हजुर, धन्यवाद, मलाई साह्रै खुसी लागेको छ।
तपाईँले 1000 स्यालेरी पाउनुहुन्थ्यो चान्चुन नेपालको 3 लाखको हाराहारीमा, होइन?
हजुर, 3 लाखको हाराहारीमा।
हाराहारीमा यति राम्रो स्यालेरी पाउँदा पाउँदै सायद नेपाली 3 लाख कमाउनेले युएईमा फ्यासिलिटीहरू पनि त्यही अनुसार पाउनु भएको थियो होला।
त्यो चाहिँ कस्तो भने अब त्यो प्याकेज हो 12,000 एउटा, त्यस प्याकेजभित्रै सम्पूर्ण खर्चहरू आफ्नै हुन्छ होइन।
हजुर।
जसमा चाहिँ 3,000 द्राम, 3,000देखि 3,500सम्म मेरो खर्च हुन्थ्यो र 8,500 द्राम बच्थ्यो।
हजुर हजुर। भए पनि तपाईँले 2 लाख त बचाउनुहुन्थ्यो नि मजाले।
2 लाख
2 लाख पनि सानो रकम त होइन नि।
होइन, एकदम होइन।
त्यति राम्रो स्यालेरी यो खाडी मुलुक भन्छ, खाडी मुलुकमा बसेर निकै राम्रो स्यालेरी पाउँदा पाउँदै पनि पैसासँग सन्तुष्ट हुन सक्नु भएन र व्यवसाय सञ्चालन गर्न थाल्नुभयो कि अलि आफ्नो स्तरलाई पनि केही बढाउ भनेर व्यवसाय सञ्चालन गर्न थाल्नुभयो?
हजुर, होइन। अब यसमा चाहिँ कस्तो भने मेरो रेस्टुरेन्ट गर्ने इन्ट्रेस्ट पहिलादेखि नै थियो र 2009-10मा पनि मैले रेस्टुरेन्ट गर्नु पर्यो भनेर चारजना नेपाली साथीहरू मिलेर चाहिँ नि कोसिस गरेको थिएँ।
हजुर हजुर। हजुर हजुर।
त्यति बेला सफल हुन सकेन मैले।
हजुर हजुर।
मेरो लगभग 60-70 हजार द्राम त्यति बेला पनि बिग्रेर बस्यो। त्यो अहिलेसम्म पनि फ्रिज नै छ, अहिलेसम्म पनि मेरो बुवा ब्याक भएको छैन।
हजुर हजुर।
चारजना पार्टनरमध्ये एकजना पार्टनर चाहिँ अलिकति मुडी टाइपको भएको हुनाले मैले चाहिँ सफल हुन सकेन म।
हजुर हजुर।
त्यसपछि त्यति बेलाको त्यो रेस्टुरेन्टको प्रोग्रामलाई बन्द गरिदिएर मैले पुनः जब गरेँ फेरि।
हजुर हजुर।
र त्यति बेला त्यो बिग्रिएका पैसाहरू जुन घाउ लागेको थियो त्यो घाउ अब फुलफिल भयो फेरि अहिले। र फेरि अब अर्को रेस्टुरेन्ट सुरु गरौँ भनेर अब यहाँ आएर फेरि सुरु गरेका छौँ।
हजुर हजुर। कति जति समय भयो तपाईँहरूले यो रेस्टुरेन्ट सञ्चालन गर्न थाल्नुभयो?
अहिले भर्खर 1 महिना 1.5 महिना भयो मात्र, भर्खर एकदम नयाँ।
मात्र 1.5 महिना। बल्ल उम्रदै गरेको बिरुवा हाँगा हाल्न काँडा हाल्न र फुल हाल्न बाँकी नै छ।
हजुर बाँकी नै छ एकदमै,
सक्सेस हुनुहोस् जीवनसँग, व्यवसायमा अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ तपाईँलाई।
एकदम आशा छ। धन्यवाद।
रोह अल इतिहाद रेस्टुरेन्ट, तपाईँ त नेपाली, तर नामले चाहिँ नेपाली नाम दिएन।
हजुर हजुर।
यो रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट हो कि कस्तो खालको रेस्टुरेन्ट?
अनि अब यो रेस्टुरेन्ट चाहिँ अब हामीले अरू कसैको पार्टनर मार्फत आएर हामी छिरेका हौँ ट्रेड लाइसेन्समा।
हजुर हजुर
अनि यसमा चाहिँ हामीले फ्राइडे र सटरडे दुई दिनलाई चाहिँ एकदम नेपाली, प्रोपर नेपाली खाना नै प्रोभाइड गर्ने भन्ने हाम्रो उद्देश्य छ हैन।
हजुर हजुर।
जसमा चाहिँ हामीले नेपाली मोमो भयो, नेपाली चाउमिन भयो, थुक्पा भयो, नेपाली थकाली खाना सेट
थकाली खाना सेट पाइन्छ यहाँ, मोमो चाउमिनहरू।
पनि पाइन्छ। र हजुर, ती सबै चिजहरू चाहिँ नेपालकै स्वादमा हामीले यहाँ दिलाइरहेका छौँ।
हजुर हजुर
जसमा युज हुने स्पाइसेसहरू पनि हामीले काठमाडौँबाटै ओरिजिनल बनाएर ल्याएका छौँ हैन।
हजुर हजुर।
टिमुर लगायत सबै जडीबुटीहरू पनि उतैबाट मगाएर, नेपालबाटै मगाएर हामीले नेपालकै स्वाद हामी चाहिँ यहाँ
नेपालबाटै मगाउनु भयो। टोटल्ली नेपाली स्वाद दियौँ परदेशमा बसेका नेपालीहरूलाई।
टोटल्ली नेपाली स्वाद दियौँ। एक्ज्याक्टली दुई दिन, शुक्रबार र शनिबार, जुन दिन नेपाली दाजुभाइ दिदीबहिनीहरूको बहुत जमघट हुन्छ।
हजुर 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 हजुर।
खाना त सबै दिन पाइन्छ बराबरै, तर हामीले शुक्रबार र शनिबारलाई चाहिँ टोटली नेपाली खाना मात्रै फोकस गरेर।
टोटल्ली नेपाली खाना मात्र। त्यो दिन आयो भने गैर नेपालीहरूले पनि नेपाली खाना खानु पर्यो।
त्यसो होइन, आफूले छानेको खाना खान पाए, तर मोस्टली आउनेहरूले खान्छन् नेपाली खाना
पाए खाना चाहिँ जुन पनि पायो, तर विशेष गरी शुक्रबार र शनिबार भनेको नेपालीहरूलाई बढी प्राथमिकता दिएर छुट्याइएको समय।
पायो, नेपाली खानालाई बढी प्राथमिकता दिएको।
अनि दुबईमा पनि निकै धेरै नेपाली रेस्टुरेन्टहरू छन्, तपाईँलाई पनि यो कुरा थाहा नै छ।
हजुर, थाहा छ।
तर चाहिँ यो रसल खेमामा चाहिँ पहिलो नेपाली रेस्टुरेन्ट, नेपाली खाना पाइने।
हजुर हजुर।
तपाईँहरूले दुबईकै जतिको स्वाद दिन सक्नुहुन्छ यहाँ, जसले तपाईँका ग्राहकहरू रसल खेमाबाट दुबई नजाउन्।
एकदम ओरिजिनल नेपाली स्वाद दिनलाई हामीले कोसिस गरिरहेका छौँ। हाम्रो एकदम राम्रो छ खाना, मोमोदेखि लिएर चाउमिन, थकाली थाली हैन।
हजुर हजुर
यसमा चाहिँ नि सम्पूर्ण रसल खैमामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर खाइसक्नु भएको छ र प्रतिक्रियामा अति मिठो, अति स्वादिष्ट, राम्रो क्वालिटीको खाना भनेर कमेन्ट आइरहेको छ।
हजुर हजुर।
र उहाँहरूको अर्को प्रतिक्रिया पनि यो मोमो अथवा यो थाली नेपाली खाना खानलाई चाहिँ दुबईसम्म जानुपर्ने हाम्रो चाहिँ ट्याक्सी भाडाहरू रसल खैमाका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुबई गएर खानुपर्ने जुन हिजोको विडम्बना थियो, आजबाट त्यो चाहिँ हटेको छ हैन त।
रसल खेमाका। हजुर हजुर।
र हामीले एकदम राम्रो स्वादिष्ट खाना यहाँ उपलब्ध गराएका छौँ रसल खैमामा।
सन्तुष्ट हुनुहुन्छ त्यसो भन्दाखेरि?
एकदम साह्रै खुसी लाग्छ र साह्रै गर्व लाग्छ आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो कमेन्ट दिएकोमा। अब स्वादको हकमा अब हजुरले पनि अब चाख्नुभएकै छ हैन, कस्तो लाग्यो हजुरलाई हैन?
हजुर हजुर। त्यही मलाई साह्रै टेस्टी लाग्यो।
हजुर। र युएई भरिमा चाहिँ सबैभन्दा टप क्वालिटीको स्वादिष्ट नेपाली खाना दिइरहेका छौँ हामी।
बकाइदा अब हामीले भन्न पाइयो रोह अल इतिहाद रेस्टुरेन्ट, जुन युएई को निकै सुन्दर सहर रसल खेमाको नखिल भन्ने ठाउँमा छ।
हजुर
त्यहाँ गइसकेपछि हामी नेपालीहरूले बिल्कुलै नेपाली स्वादमा आफूले मनले चाहे अनुसारको र पैसा हाल्दा पनि मनखत नलाग्ने खानाहरू हामीले पाउन सक्छौँ भनेर ढुक्कै भन्न सकिन्छ।
हजुर, एकदम ढुक्क हुनुहोस्, no doubt, 100%।
no doubt, 100% नै। तपाईँलाई मेरो शुभकामना छ फेरि पनि है।
धन्यवाद, धेरै धेरै धन्यवाद,
जिन्दगीमा सफलता कमाउँदै जानुहोला। तपाईँको रोह अल इतिहाद रेस्टुरेन्टले दिन प्रतिदिन प्रगतिको शिखर चुम्दै जाओस्।
धेरै धेरै धन्यवाद।
अब कुरा गरौँ तपाईँको परिवारको बारेमा। काभ्रेपलाञ्चोक जिल्लामा को को हुनुहुन्छ अहिले?
कोही छैन अहिले, उहाँ काठमाडौँ बस्नुहुन्छ सबै।
सबै काठमाडौँ।
हजुर
तपाईँको जन्म घर मात्र काभ्रेपलाञ्चोक जिल्ला।
हजुर।
काठमाडौँमा को हुनुहुन्छ?
अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अब श्रीमती, दुई छोराहरू छन्।
सबै काठमाडौँमा हुनुहुन्छ। परदेशमा हुनुहुन्छ, परिवारको माया कति लाग्छ?
बहुत धेरै लाग्छ आफ्नो परिवारको माया, धेरै धेरै लाग्छ, अत्यन्त लाग्छ आफ्नो परिवारको माया, अत्यन्त लाग्छ।
हजुर, अत्यन्तै लाग्छ। परिवारको माया त तपाईँले अत्यन्तै लाग्ने कुरा गर्नुभयो।
हजुर,
कुरा गरौँ निकै महत्त्वपूर्ण पोइन्टमा। हाम्रो देश नेपाल, परदेशमा बस्दाखेरि नेपाल भन्ने शब्द सुन्दै कता कताबाट गदगद मन भएर आउँछ, कता कताबाट आनन्द महसुस हुन्छ, हैन?
एकदमै
यो देश नेपालको माया कति लाग्छ त?
देशको माया त बहुतै लाग्छ।
हजुर हजुर
तर अब आफ्नो देशमा जुन हुनुपर्ने हो, जुन किसिमले विकास हुनुपर्ने हो, जुन किसिमले नेताहरूले काम गर्नु गराउनु पर्ने हो, शासन अनुशासन चलाउनु पर्ने हो, मूल्यको निर्धारित गर्नुपर्ने हो, ती कुराहरूमा अब हाम्रा देशका नेताहरू पछि पर्नुभएको छ, हैन?
हजुर हजुर।
जसले गर्दा मूल्य वृद्धिको मार जनताले भोग्नु परिरहेको छ। नेताहरूले समयमा संविधान नबनाइदिँदा, बनाउन नसक्दाखेरि चाहिँ देशको आर्थिक स्थिति पनि डामाडोल भइरहेको छ, जसले गर्दा हामी चाहिँ नि जहिले पनि अब कहिले यो पैसाको चाहिँ मूल्यहरू हामीले 16 रुपियाँमा पनि हामीले यहाँबाट पैसा पठायौँ, जसमा अहिले चाहिँ नि 26, 27, 28सम्म पनि हामीले पैसा पठायौँ, जुन हाम्रो पैसाको चाहिँ अवमूल्यन भएको छ।
हजुर हजुर। हजुर हजुर। तर विदेशमा बसेर पैसा पठाउनेहरूलाई त फाइदा होइन र भने?
होइन नि, आफ्नो देशको आर्थिक अवस्था जब झर्छ तल, अब हामीले यहाँबाट पैसा पठाउँदाको फाइदा मात्रै हेर्ने होइन नि, उहाँ मूल्य वृद्धिको मार त्यतिकै बढिरहेको छ भने त्यो पैसाको प्राइस बढेर त राम्रो भएन नि।
हजुर हजुर।
मूल्य पनि कम होस्, पैसा पनि कमै होस्। अब हामीलाई त मूल्य वृद्धिले अब भनौँ न हामी यहाँबाट पैसा पठाइरहेका छौँ, मूल्य वृद्धिले त्यति असर नपर्ला, तर अब काठमाडौँ नेपालमा रहेका अरू जनताहरूलाई, अरू पब्लिकहरूलाई त मार पर्छ नि यसले।
हजुर हजुर। हजुर हजुर।
र यो मूल्य वृद्धिलाई चाहिँ नि सरकारले नियन्त्रण गर्नु, कम गर्नु पर्ने ठाउँमा अब त्यो भइरहेको छैन, जसले गर्दा अब सामान्य जीवनयापन गर्ने जुन नेपाली नागरिकहरू छन् तिनलाई चाहिँ नि मार परेको छ।
हजुर हजुर। हजुर हजुर।
अब नेताहरूले समयमा संविधान बनाइदिए, एउटा देशलाई चाहिँ नि एउटा गति दिएदेखि के हुन्थ्यो, सम्पूर्ण प्रशासनिक कार्यहरू सुचारू हुन्थ्यो, अब नागरिकहरूको काम कारोबारहरूमा बाधा पर्दैन थियो, व्यापारीहरूको पनि सबै आफ्नो हिसाबले चल्थे, होइन?
हजुर हजुर। हजुर हजुर।
अब संविधान बन्न नसकेर यी सबै कुराहरू पछि परेका छन्। अब आफ्नो देशलाई विश्वमा कसरी चिनाउने त भनेर चाहिँ नि, जस्तो हामीलाई यहाँ एउटा रेस्टुरेन्ट अगाडि एउटा झन्डा, नेपालको झन्डा राखेर उ गर्दा पनि कत्रो गर्व लाग्छ, होइन?
हजुर हजुर।
अब खेलाडी, हाम्रो देशका क्रिकेट खेलाडीहरूले आफ्नो देशलाई चाहिँ विश्वमा चिनाउन कति राम्रो प्रदर्शन गरेका थिए, होइन?
हजुर हजुर।
त्यसमा त हामी लगायत सम्पूर्ण हाम्रा देशका नेताहरूले हौसला पो दिनुपर्ने हो उनीहरूमा, होइन?
गर्व गर्नुपर्ने।
गर्व गर्नुपर्नेमा अब उनीहरूलाई चाहिँ हामीले अब सपोर्ट गरेर उकास्नु पर्ने ठाउँमा उनीहरूलाई चाहिँ हतोत्साही गर्नु हुँदैन कसैले पनि, न हामीले गर्नुहुन्छ न नेताहरूले गर्नुहुन्छ, होइन?
हजुर हजुर। हजुर हजुर।
यी यस्ता कुराहरूलाई चाहिँ हामीले सदैव निरन्तरता दिएर गरियो भने सायद संसारमा हामीले हाम्रो नेपाल भनेर चिनाउन सक्छौँ, धेरै बेर लाग्दैन, सक्छौँ।
हजुर हजुर। धेरै बेर लाग्दैन। भनेपछि देशको माया अत्यन्तै छ, परिवारको माया पनि छ।
एकदम एकदमै।
निकै राम्रा तपाईँका जीवनका उतार चढावका कुराहरू हामीले थोरै समयमा धेरै कुराहरू गर्ने जमर्को गऱ्यौँ, निकै खुसी लाग्यो।
धन्यवाद।
तपाईँलाई जाँदा जाँदै मैले एउटा प्रश्न राख्न चाहन्छु।
हजुर,
मैले जुन प्रश्न कार्यक्रम परदेशीको आवाजको पहिलो भागबाटै ल्याइरहेको छु र आज 27औं भागमा पनि तपाईँलाई सोही प्रश्न। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ मात्र कल्पना गर्नुहोस् कि तपाईँ नेपालको प्रधानमन्त्री बन्नुभयो भने देशमा के गरेर देखाउनुहुन्छ। तपाईँले दिएको जवाब मन्त्रीको कुर्सीमा बस्नेहरूको लागि तिखो प्रहार।
यदि म देशको प्रधानमन्त्री भएँ भने अब एउटा हिन्दी फिल्म छ एउटा, म यो राम्रोसँग भन्छु तपाईँलाई, नायक भन्ने अनिल कपुरको एउटा हिन्दी फिल्म छ नायक, जसमा उसले एक दिने प्रधानमन्त्री कालमा उसले सम्पूर्ण देशको चाहिँ नि त्यसमा एउटा सुधार गरेको देखाउँछ, होइन?
हजुर हजुर। हजुर हजुर।
म त्यसै गर्थेँ र आगामी जो प्रधानमन्त्री बन्नुहुन्छ हाम्रो देशमा सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूलाई पनि त्यही नायक जस्तो अनिल कपुर जस्तो भएर,
हजुर हजुर। तर त्यहाँ त फिल्म थियो नि त, त्यो एउटा डाइरेक्टरले गराउनु भएको थियो, सम्भव होला?
हजुर सम्भव हुन्छ, किन नहुनु, मजाले हुन्छ। तपाईँ एउटा इमान्दारपूर्वक काम गर्नुहोस्, होइन?
हजुर
किन हुँदैन? अहिले रमेश खरेलजी हुनुहुन्छ काठमाडौँमा एसएसपी, होइन?
हजुर हजुर। हजुर
उहाँलाई हेर्नुहोस्, होइन? हिजोको दिनमा केशव स्थापित हुनुहुन्थ्यो काठमाडौँको मेयर, उहाँलाई हेर्नुहोस्, होइन?
हजुर हजुर। हजुर हजुर।
उहाँहरूको कार्यप्रणाली मलाई एकदमै मनपर्छ, म एकदमै प्रभावित छु केशव स्थापितज्यूको मेयर भएर काठमाडौँमा गरेको जुन विकास छ र अहिले एसएसपी भएर हाम्रो रमेश खरेलले जो गरिरहनु भएको छ काठमाडौँमा।
म पनि केशव स्थापित र रमेश खरेलको फ्यानै हो, निकै राम्रो काम गर्नुभएको छ।
हजुर हजुर। र यदि रमेश खरेलज्यू जस्तो पुलिस अफिसर 75 जिल्लामा 75 जना भए भने अरू कोही पनि चाहिँदैन नेपाल विकास गर्नलाई, मलाई यस्तो लाग्छ।
मन्त्री चाहिएन।
मन्त्री पनि चाहिएन, होइन? किन जहाँ अब गलत काम हुँदैन भने त्यहाँ किन चाहिए यी नेताहरू, होइन?
हजुर हजुर।
किन चाहियो? अरू बढी गल्ती गर्नु नेताहरू किन चाहियो? माफ गर्नु होला मैले यो गरेको प्रहार, तर अहिलेसम्म बहुदल आएदेखिको अहिलेसम्म नेताहरूले जे गरे त्यो गलतै गरे।
नेताबाट सन्तुष्ट हुनु सक्नु भएन।
एकदमै।
धन्यवाद छ। तपाईँको जवाब मन्त्रीको कुर्सीमा बस्नेहरूको लागि तिखो प्रहार।
धन्यवाद।
निकै राम्रो कुराहरू राखिदिनु भयो कार्यक्रममा, साह्रै खुसी लाग्यो।
हजुर धन्यवाद।
11 वर्ष अगाडि सामान्य लेबरमा आउनु भएको, पछि त्यो बिचमा तपाईँले सुपरभाइजर, एसिस्टेन्ट म्यानेजर हुँदै म्यानेजरसम्म खानुभयो।
हजुर।
सुरुमा 800 कमाउनेले 12,000 दिरामसम्म कमाउनु भयो र अहिले चाहिँ व्यवसायमा हात हाल्नु भएको छ।
हजुर।
एक महिना अगाडिबाट तपाईँले चाहिँ रेस्टुरेन्ट सञ्चालन गर्दै हुनुहुन्छ, जहाँ नेपाली खानाहरू पनि पाइन्छ र तपाईँको हुर्कँदै गरेको यो रेस्टुरेन्टको म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर। हजुर। धन्यवाद।
अत्यन्तै व्यस्तताका बावजुद पनि तपाईँले कार्यक्रममा समय दिनुभयो, एकदमै खुसी लाग्यो। तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै मलाई चाहिँ आज तपाईँलाई भेटेर यो प्रोग्राममा बोल्न पाउँदा साह्रै खुसी लाग्यो र एउटा कुरो दुःख लाग्यो, किनभने यो पहिलो दोस्रो पार्टमा किन थाहा पाइएन, 27औँमा म पुगेको छु।
हजुर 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 हजुर
योभन्दा अझ अगाडि नै यस्तो चाहिँ प्रोग्रामहरू चलाउन पाइएको भए अथवा जानकारीमा आएको भए साह्रै खुसी लाग्थ्यो र अहिले पनि म धेरै खुसी छु।
हजुर हजुर म पनि अत्यन्तै खुसी छु।
धन्यवाद।
जुन खुसीको क्षण तपाईँको रेस्टुरेन्टले ल्याइदियो।
हजुर।
यदि नेपाली रेस्टुरेन्ट नखिलमा छ भन्ने नथाहा पाएको भए म आउने थिएन र हाम्रो भेट हुने थिएन।
हजुर।
कार्यक्रमबाट छुट्छु, नमस्ते।
नमस्कार।
आदरणीय श्रोताबिन, उहाँ हुनुहुन्थ्यो काभ्रे पलाञ्चोक जिल्ला सस्यो खर्क गाविस निवासी र हाल युएई को अत्यन्तै रमाइलो सहर रसल खेमाको नखिलमा रोहा अल इतिहाद रेस्टुरेन्ट सञ्चालन गर्दै आउनुभएका रेस्टुरेन्ट व्यवसायी केदार बडाल। आजको कार्यक्रम परदेशीको आवाजको 27औं भागमा म केदारजीसँग निकै राम्रा उहाँका जीवनका अनुभवहरू, जीवन उतार चढावका कुराहरू कार्यक्रममा थोरै समयमा धेरै कुराहरू गर्ने जमर्को गरे र म उहाँलाई अत्यन्तै अत्यन्तै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको लागि व्यस्तताका बावजुद पनि समय निकालिदिनु भयो र निकै राम्रा कुराहरू कार्यक्रममा राखिदिनु भयो। धेरै धेरै धन्यवाद दिँदै उहाँले सञ्चालन गर्दै आउनु भएको रोहा अल इतिहाद रेस्टुरेन्टको उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दै अर्को साता यस्तै परदेशी जुन चाहिँ विदेशमा बसेर निकै राम्रा योगदानहरू गरिरहनु भएको छ त्यस्ता व्यक्तिसँग को कुराकानी लिएर आउनेछु भन्दै तपाई पनि कार्यक्रम परदेशीको आवाज सुनिसकेपछि तपाईका मनमा लागेका कुराहरू छन् भने तपाईँले परदेशीको आवाजको पर्सनल फेसबुक एकाउन्टमा गएर तपाईँका कमेन्ट्स सजेसनहरू पोस्ट गर्न सक्नुहुनेछ र ट्विटरमा गएर तपाईँले हामीलाई फलो गरी तपाईँका कमेन्ट्स सजेसनहरू ट्विट गर्न सक्नुहुनेछ। र त्यति मात्र नभएर तपाईँ नेपाल र युएई भन्दा बाहिर विदेशमा हुनुहुन्छ, तपाईँ हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले स्काइपमा परदेशीको आवाज एड गर्नुहोस् र कार्यक्रमप्रति इच्छुक रहेको म्यासेज हामीलाई छोड्नुहोला भन्दै यतिन्जेलसम्म बुटोल एफएम 94.4 मेगाहर्ज, www.butwalfm.org, www.pravasionline.com सुनेर साथ दिनुभयो, त्यसको लागि तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस श्रृङ्खलाबाट म दामोदरलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, शुभ सपनी।
100% music, 100% news, 100% information, 100% guaranteed.
Butwal FM 94.4 MHz.
Your 100% satisfaction.